रिसेन्टली यसले मलाई एउटा जादु देखाउँछु भनिरहेछ। इस्कुसको जरा। Guys, good morning, welcome to my new vlog. So guys, आज चाहिँ शुक्रबार हो, त्यसैले हामी चाहिँ आलु खन्न जाँदैछौँ। अनि मम्मी चाहिँ गइसकेर खन्नु हुँदैछ। यतिखेर लगभग 12 बजिसकेको छ। 12 बजे भ्लग स्टार्ट गरिरहेको छु। 12 बजे पनि दिन यस्तो छ हौ, घामै लागेको छैन होइन। घाम त अलिअलि घरि झप्प झुप्प झप्प झुप्प हुँदैछ। अस्ति यस्तो दिन हुँदैन भनेको पोपट गर्दैछ दिनले पनि मलाई चाहिँ। झापझुप झापझुप हुन्छ, घरि घाम लाग्छ घरि जान्छ घरि घाम। 2-3 दिन चाहिँ नन घाम लाग्यो होइन अस्ति अस्ति। अहिले चाहिँ झप्प झुप्प झप्प झुप्प हुँदैछ, सायद पानी पर्न लाग्ला। फेरि समयमा के हुन्छ भने असिना पानी पर्छ क्या परेपछि। तोरी पनि लगभग लगभग यस्तो दामी फुलेको तोरी थियो होइन, सक अब कोसा लाग्नु थालिसक्यो क्या। फुल पनि मर्न आँट्यो, माथि माथि अलिअलि छ। सुन्तलाहरू टिप्नु छ आज, अनि आलु खन्नु छ, त्यस्तो कामहरू छ। शुक्रबार पनि त आज, त्यही भएर त्यत्रो मेहनत गरेर रोपेको आलु कति लगभग 2 महिना पनि नभई खन्नु पऱ्यो है। भयो त हामीले आलु रोपेको 2 महिना। खोइ के भेटाला अरे, कहाँ छ खोइ?
ऊ त्यो उमा त्यो तोरी भाँचिएला, तोरी भाँच्नु हुँदैन।
अँ भाँचिने।
ऊ त उमा आरी।
आरी कि त?
फेरि भाँचे।
कहाँ भाँच्यो भन?
यता।
यता पनि भाँचेको थियो, उता पनि भाँचेको थियो। स्टक बिटल यो होइन?
किन?
कहाँ यस्तो हुन्छ स्टक बिटल? स्टक कि के बिटल भन्छ नि। यहाँ आइज त बाबा। चढ चढ चढ। यो स्टक बिटल हो र गाइज, होइन है?
1 करोडको माल।
तपाईँको 1 करोडको हो त होइन? यो हो त स्टक बिटल। फेरि झर हो।
अब हो भने पनि गाइजले कहिले तँलाई भन्दैन र हो भन्नु।
स्टक बिटल हो त यो के? ए हातै आइसकेको छ टोको पनि। स्टक बिटल अरे होइन, स्टक आलु चाहिँ लगभग हेर्नु त दाइँ दाइँ फल्दैछ आलुलाई। आम्मा आलु नेक्स्ट लेभल आलु फलेको छ यार। अस्ति भर्खर त्यत्रो मेहनत गरेर रोपेको आलु सब तोरी नि तोरिसक्यो। सानै मेहनत गरेर रोपेको थियो आलु रोप्दा हामीले। मम्मी खनिराख्नु भएको छ। भोलिको लागि व्यापार कति भयो र कति दिन भएको छैन त्यत्रो जग्गा खन्दा यति नै हो त? यति?
आफू चाहिँ
यत्रो आलु यो देख्न सक्नुहुन्छ, हामीले आलु रोपेको थियो नि माथिल्लो घरमा, उम्रिरहेको छ। मस्त उम्रिँदैछ आलुहरू, झप्प उम्रिरह, टक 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 सब आलुहरू बिस्तारै उम्रिँदैछ। यता खन्ने यता उम्रियो, कोदो रोपेर आलु रोप्यो। यहाँ चाहिँ बाँझै थियो क्या, फर्सी थियो। यहाँ आलु खनिँदैछ, यहाँ आलु उम्रियो, त्यहाँ तोरी उम्रियो। आनन्दको भइसक्यो जग्गा, सब हरियाली सुन्तलाहरू। त्यहाँ गएर एउटा खाइदिउँ खाइदिउँ लाग्दैछ मलाई, कहाँबाट जाउँ, आलु टेक्न पनि हुँदैन, समस्या छ है समस्या। यो डाँडामा त उम्रिँदैन नि त आलु होइन, समस्या समाधान गर्नुपर्ने हुन्छ हामीले। सुन्तला। त गाइस आलुको बगलमा ए मुला मुली, ये मुली ये मुली, you can C मुली, सब मुली सब मुली मुला मुली मुला छेउ छेउ बिचमा आलु। अनि this is a साग of मुलाको। यस्तो लाग्यो, दामी हुन्छ क्या मुला साग, पेट सफा गर्छ मुला सागले। कोदालो खुकुरी बोकेर म चाहिँ हिँडेँ इस्कुसको जरा खान्न। अहिले फेरि ट्रेन्ड छ क्या इस्कुसको जरा चाहिँ ल कि 100 रुपियाँ केजी झाप झापी। त्यो नाङ नाङ निङ निङ हुँदै हुँदैन इस्कुसको जरामा फेरि। त्यस्तो चिजहरू हुन्छ कुनै कुनै कुराहरू क्या। त्यो चाहिँ अब लगभगै बिकिहाल्ने खालको, बिक्ने लगभग बिकिहाल्ने भन्नु हुँदैन, जे होस् बिक्छ, बिक्नु चाहिँ फर्केर चाहिँ आउँदैन। त्यस्तो खालको इस्कुसको जरा तरुल भनेको यो समयमा चाहिँ त्यति डिमान्डेड कुरा हो। त्यो भएर यही मौकामा चाहिँ हामीले बेचिहाल्नु पर्ने हुन्छ। भए जति सब इस्कुस जरा खन्न हिँडेको कोदालो बोकेर म चाहिँ। तरुल अझ वन तरुल खन्न पाए त 150-200 रुपियाँ किलो मस्त बिक्थ्यो। त्यो पनि पाउँदैन हाम्रो ठाउँतिर खासै, वन तरुल नै पाइँदैन, घना जङ्गल छैन कि, त्यही भएर वन तरुल खासै छैन। तर घना जङ्गल अलिकति सेपिलो पाटा भएतिर चाहिँ अब्बे वन तरुल हुन्छ। लेकतिर अझ वन तरुलहरू बेच्न ल्याउँछ मान्छेहरूले, त्यो मस्त बिक्ने। इस्कुसको जरा तरुलहरू झाप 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 बेचिहाल्ने क्या अहिले।
मेलो मेसो बल्ल आयो। इस्कुसको जरा
ल खाइस।
अर्को हुन्छ
अघि हानेको थियो।
यहाँनिर है, जरै जरा। अर्को खप्पै
मारो जाने फेरि।
यता घुमेको रहेछ क्यारा। जरा महँगो बिक्ने मात्रै होइन, तर खन्नु पनि यस्तो सङ्घर्ष गर्नुपर्छ गाइस, देख्न सक्नुहुन्छ। सानो सङ्घर्ष, सानो खाबुलो छ यो। त्यहाँ यहाँ छ, यी त्यहाँ जरा चाहिँ छ यहाँ जे होस्, तर खन्नै नसक्ने अवस्था छ। ए ए ए त्यो अर्कै गरेछ।
यहाँ आगो हाल्नु चाहिँ।
आयो जरा, आयो जरा,
जरा त टुप्पो आएन।
अर्को पनि जरा, जरा। तल मोटो चाहिँ रहन्छ, पातलो पातलो है।
ल।
खप्पै भयो होइन। फाइनल्ली जरा भेटिएको अवस्था चाहिँ यति, यहाँ पनि छ त्यति।
ऊ टिपै भयो भने
5 किलो जति छ। अब हाम्रो काम भनेको सुन्तला टिप्ने हुन्छ है केटाखेरि। यो कुरा चाहिँ नबुझिराख कि।
तुम्हारो हुडी युनो न।
युनो न क्या हुडी भनेको। यो पनि स्कुलबाट आयो आज, फ्राइडे, गुड फ्राइडे बनाइ आज। जरा खाने होइन, भोलिको व्यापारहरू अब सुन्तला बाँकी छ, आलु जरा सुन्तला अनि के छ अरू केही पनि छैन, त्यति नै साग धनियाँ त्यस्तै हो।
धनियाँ उखाल्नु छ, त्यो टिप्नु छ आलु, लानु छ, कति छ कति काम।
कामै काम छ क्या। शुक्रबार त यस्तै हो, चटारो नि। रिसेन्टली यसले मलाई एउटा जादु देखाउँछु भनिरहेछ। यसको जादु कस्तो हुन्छ हेरौँ है त हामी। अब हामी कस्तो चाहिँ यसको जादु चाहिँ कस्तो रहेछ। सो या let's see. अलि जा अनि देखा, त्यहाँ भएर देखा त लु, छिटो देखा है, छिटो झ्याउ नगरिकन ल। यसको जादु हेरौँ है त, प्रज्वल भाइको जादु। अलि पर गरेर देखा न।
खाली पेपर छ होइन?
अँ, खाली पेपर ल, पुरै दुईतिर खाली खाली। अँ, मैले देखिसकेँ।
अब मैले यस्तो गरेँ होइन, कचो कचो गरेँ होइन, यस्तो गरेँ होइन।
अँ। अँ। अँ।
हेर्नु के गर्छु अब, के गर्छु म।
अलि पर जा न, म फुक्नु।
अब
ए के ढोगेको त चाहिँ? थुक्छ भने ढोक्छ भने सिँगान पनि दल।
आज त पनि थुक।
थियो, म किन थुक्छु?
थुक।
यहाँ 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 राख यहाँ।
बिस्तारै थुक है। ल भयो।
ल थुकेँ। ए धेरै मेरो खुट्टा पनि थुकिस्। मन्त्र पढेको थियो के मन्त्र मलाई पनि सिकाए। थुकेको खाना आँटा त फेरि के गर्नु? म त्यसो गर्दिनँ।
अहिले गर्नुपर्छ।
ए, म अहिले भरले अनि म त्यो थुक्दै थुक र सिगान र खकार खुवायो यसले मलाई। मलाई नेक्स्ट लेभल जादु। सुन्तला टिप्दैछ, सुन्तला खाइँदैछ। यहाँ छ रुखमा सुन्तला, टक्क त्यहाँ छ पगल भाइ। घाम पनि डुब्न आँट्यो, आजको दिन पनि गयो 5 गते। अब यो दिन कहिल्यै फर्केर आउँदैन भने जस्तो स्याड मोमेन्टको कुरा नगरौँ न धेरै होइन। सुन्तला टिप्दैछ। उसको 5 गते पनि हिँड्यो।
यसमा राख, म यसमा टिप्छु। यसमा राख।
यसमा छ त टिप्छु, तँ हालै आइज झोला चिलेर छिटो। ठुलो दाना चाहिँ एक्लै छन्दै म टिपेर दिन्छु, ऊ खाँदैछ।
पकड त।
घाम डुबिसक्यो नि त, घाम ढ्याप्पै डुबेको, अन्धकार। घाम डुब्ने बित्तिकै नि त पुरै अँध्यारो मस्त अँध्यारो भइसक्यो। म त्यो हतार हतार टिप्दैछु सुन्तला। हजुर टुप्पाको त टिप्दैछु त, ठुल्ठुलो त टिप्दैछु त। उसको जरा अघि खाने कि इस्कुसको जरा खाने काम भइरहेछ।
डल्लो चाहिँ कत्रो पारेर नि।
डल्लो के कस्तो डल्लो?
तपाईँ खानुहुन्छ पारेर।
प्रज्वल भाइ मुला खाँदैछ, अनि मुला खाएर के गर्छ त्यो मलाई मात्रै थाहा छ।
खाएँ अनि भ्याक्क पारो।
डकार छ कि हौ मुला।
डकार्ने पाद्ने सबै नि।
त्यस्तो त्यत्रो छ।
गुलियो खाले त म नि खान्छु अलिक। काट्दै त काट्दैन मलाई नि अलिकति।
ध्यान सकेको मैले।
ओ कसरी काटेको भन, बोक्रा छिल भनेको। मुला गुलियो मुला छ क्या फेरि, गुलियो भएर पल्केको न त त्यसले के मुला खान्दै, मुला खाने मान्छे नि होइन,
यसले त आज त एउटा सिङ्गे मुला खाइसक्यो त।
गुलियो भएर मात्रै हो कि हो। अहिले चाहिँ म सुत्न आइसकेको अवस्था छ, खाना खाइवरी सुतिसकेको छु। भिडियो इन्ड गर्नै बिर्सिरहेको रहेछ। सो के कस्तो लाग्यो आज आफ्नो प्रतिक्रिया दिनु होला। इन्ड मात्रै गर्न आँटेको, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन डिस्क्रिप्सन, त्यहाँ आएर फलो गर्नु होला। त्यति भन्दै आज म बिदा चाहन्छु। Thank you so much watching.